अनि आजको दिन मैले अघि त्यहाँ बसेर सोचिराखेको थिएँ, युएसआई यता छिरेको पनि झन्डै 1.5 महिना भइसक्यो। अनि अब जानु बाँकी अब 1 महिना 3 दिनहरू यस्तै छ। र सेप्टेम्बर 4 तारिक मेरो रिटर्न टिकट छ डेनभरबाट। र चारवटा स्टेट चाहिँ म घुमिसकेको छु मैले पुग्दाखेरि। अनि अब एक दुईवटा स्टेटहरू बाँकी रह्यो होला। अनि परमेश्वरले मलाई यसपालि युएस छिर्ने मौका दिनुभयो। बोलाउनु त तपाईँहरूमध्ये कतिजना नजन्मिँदै युएसबाट मलाई बोलाइएको थियो। जोल अस्टिनको पापाले त बोलाउनु भएकै हो, 3पल्ट भिसा दिएर बोलाउनु भएको। जोन अस्टिन अहिले हुनुहुन्न, उहाँको छोरा जोल अस्टिन ह्युस्टनमा भयो, अहिले लेकवुड चर्चमा उहाँ पास्टरिङ गर्नुहुन्छ। जोल अस्टिनले मलाई चिन्दैन, पापाले चिन्थ्यो। उहाँले बोलाउनु भएको 3पल्ट। त्यति बेला म के जान्नु अमेरिका कहाँ हो कहाँ हो, आइन। अनि पछिबाट फेरि अरूले पनि बोलाए, टाइमिङ मिलेन, सरी म आउन सक्दिनँ। अनि अरूले मलाई भने, कस्तो मान्छे तपाईँ, युएसए जस्तो ठाउँले बोलाउँदा नजाने। ठिकै हो, युएसए सबैभन्दा शीर्ष स्थानमा छ, तर टाइमिङ नमिलेपछि टुप्पोमा कहाँ पुगिन्छ त, म गइनँ। फल पनि पाकेकै बेलामा मात्रै मिठो हुन्छ, चिचिलामा त अनुहार कुच्याउनु मात्रै हो। अनि यसपालि चाहिँ पाकेको समयमा प्रभुले मलाई आउने मौका दिनुभएछ। परमेश्वरलाई जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हालेलुया। मलाई यसो लाग्दैछ, BNNM मेरो मुख पनि लाग्दैन। गुड न्युज नेपाली नेटवर्क मिनिस्ट्रिजका प्रेसिडेन्ट महोदय, जससित मेरो पुरानो परिचय पनि हो, पास्टर आबिल रसाइली, जो डेनभर कोलोराडोबाट हुनुहुन्छ, र उहाँले यसपालि सम्झना गर्नुभयो मलाई अनि निमन्त्रणा दिनुभयो। अनि कता कता लानुहुन्छ उहाँले, मलाई अत्तो पत्तो केही थिएन। अनि मेरो हिसाबमा BNNM चाहिँ एउटा यस्तो शरीर जस्तो रहेछ। प्रभुलाई धन्यवाद होस्। र खुट्टादेखि सुरु सुरु हुँदै हुँदै अहिले आएर यो बाइबल स्कुललाई चाहिँ मलाई शिरमाथि राखेको मुकुट जस्तो लाग्दैछ। अनि यसरी BNNM को तत्वावधानमा नै भनौँ, विभिन्न ठाउँमा मैले जाने मौका पाएँ। र यसरी अहिले आजको प्रोग्रामलाई चाहिँ मैले शिर ठानेको छु। शिरमा अझै मुकुट लगाएको राजाको ठानेको छु मैले त। अनि राजामा पनि त्यो पङ्कज, नीलमणि, मोती, नाना प्रकारका थरी थरीका कुराहरू जो प्रकाशको पुस्तकमा लेखेको छ। म यसपालिको 6 ब्याचको स्टुडेन्टहरूलाई मैले मोती सरह ठानेको छु, हेर्नु न फेरि टल्केको। अनि त्यसमाथि राजाको मुकुटमा अझै अर्को एउटा टुप्पामा एउटा डायमन्ड हुन्छ, त्यो डायमन्डको नाम ब्लू डायमन्ड हो। र म पास्टर टेकलाई ब्लू डायमन्ड भन्दा केही आपत्ति पर्दैन होला। र यहाँले उहाँलाई आदर साथ ताली बजाइदिनु भयो भनेदेखि हामीले उहाँलाई किन यसरी आदर साथमा गर्दैछौँ, किनभने भोलिको पुस्तालाई उहाँले पुलपिटमा मात्रै नभएर पिटमै पुगेर पुल गर्ने मानिसहरू तयारी गर्दै हुनुहुन्छ। हाम्रो नेपाली जगतले पुलपिटलाई कोही कोही बेला कुलपिट भन्छ र भन्छ, खासमा PULPIT हो, KULPIT होइन, खासमा पुलपिट हो। एक्ज्याक्ट अर्थ चाहिँ पिटबाट पुल गर्ने ठाउँलाई पुलपिट भन्छ। अनि जहाँसम्म मलाई विश्वास लाग्छ, हाम्रो परमेश्वर चाहिँ खाडलमै पुगेर हिलैसरीकालाई माथि ल्याएर छोडिदिने व्यक्ति हुनुहुन्न, तर हिलैसरीका माथि ल्याएर नुहाइदिइवरी त्यही पनि पोन्ड्स पाउडर लगाएर, मैले अब इन्डियन भाषामा पोन्ड्स बुझेको त्यति त हो नि, र अमेरिकामा त्योभन्दा अब राम्रो पाउडर होला, आफूले त देखेको भए पो लाउनु, तर जेसुकै होस्। अनि यसरी हिलोबाट निकालेर नुहाएर त्यसलाई अत्यन्तै सेन्टेड बनाउनु परमेश्वरको योजना मात्रै नभएर परमेश्वर चाहिँ हामीबाट भएर यो काम कुरो गर्दै हुनुहुन्छ।
अनि म विश्वास गर्छु हामीले हाम्रा आजका ग्रेजुएट्सहरूलाई बधाई मात्रै हामी टक्राउँदैनौँ, उनीहरूको लागि लगातार प्रार्थना पनि गर्नेछौँ ताकि भोलिको दिनको ग्याप चाहिँ पुरा हुन सकोस्। म जहिले पनि एउटा कुराले मात्रै आत्तिन्छु, भोलिको दिनमा प्रभु तपाईँको नजिकमा जाने अगुवाहरू जन्मिन्छ कि जन्मिँदैन भन्ने कुरामा मलाई एक पिरोलोले चाहिँ होइन होला, एक किसिमको कन्सर्न चाहिँ हुन्छ मलाई। किन पिरोलोलाई अङ्ग्रेजीमा एन्जाइटी भनिएको छ, कन्सर्न भनेको चाहिँ एन्जाइटी नभएर राति निद्रा नलाग्ने खालको एन्जाइटी होइन, राति भुसुक्कै निदाउने खालको कन्सर्न। कन्सर्न गर्दाखेरि चाहिँ निदाउन सकिन्छ, एन्जाइटीले चाहिँ पिरोलो पार्छ र ट्याब्लेट खाउन्जेल हुन्छ। र प्रभुलाई धन्यवाद, हामी ट्याब्लेट खाउन्जेलको पिरोलो त मा परेको छैनौँ, किनभने यशैया 26 अध्यायको 3 पदमा यसरी लेखेको छ, जसको मन चाहिँ परमेश्वरमा अडिएसिएको छ उसलाई चाहिँ पूर्ण शान्ति हुन्छ भनेर लेखिएको छ। ओके, त आज म तपाईँलाई यो सेमिनार होइन, लामो बोल्नु हुँदैन, कन्फरेन्स होइन, धन तन्काउनु हुँदैन, यो ग्रेजुएसन सर्भिस हो। अनि हरेकलाई थाहा छ, अनि म आफैलाई पनि थाहा छ। पेदोङ भन्ने ठाउँमा ग्रेजुएसनमा मलाई बोल्न बोलाइएको थियो, लामो न लामो लिस्ट रहेछ, यसो हेरेको त 10 मिनट बोल्नु लेखेको रहेछ, मेरो पालो 9 मिनट बोलेर 1 मिनट उभारिदिने, म यहाँ उभिरहेको छु। ओके, म तपाईँहरूसित सिधै आजको क्लासलाई बढाएर लानको लागि योना भन्ने एउटा किताब छ बाइबलमा, योहन्ना होइन योना, पुरानो नियममा, अनि त्यसको 1 अध्यायको 17 पद पढ्छु, अनि त्यसपछि 2 अध्यायको सिधै म 10 पद पढ्न चाहन्छु। म तपाईँलाई आज ग्रेजुएसन सर्भिस भएको कारणले सकभर सकभरले बाइबल नल्याए पनि हुन्छ। 1 अध्यायको 17 पद म यसरी पढ्दछु, तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा छुट्याउनु भयो र 3 दिन 3 रातसम्म योना त्यस माछाको पेटभित्र बसे। अनि म 2 अध्यायको 10 पद मात्रै पढ्दैछु। तब परमप्रभुले यो माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। दुईवटा खण्डहरू हामीले पढ्यौँ योनाको बारेमा। योना पहिले त माछाभित्र पस्यो, तर निकाल्ने काम चाहिँ परमेश्वरले माछाबाट निकाल्ने काम पनि परमेश्वरले नै गर्नुभयो। ओके, त्यसो हुँदाखेरि आज पनि म्यासेजको एउटा सिन त चाहिन्छ, जहिले पनि आदरयोग्य ठाउँमा जाँदाखेरि टोपी त चाहिन्छ, र त्यसो हुँदाखेरि यो कन्फरेन्सको पनि टोपी चाहिएको छ हामीलाई, अनि क्याप्सन चाहिएको छ। सायद मैले एउटा टपिक दिनु पर्दाखेरि मैले यसलाई बाइबल स्कुलको भाषामा भन्दा डल्फिन बाइबल स्कुल भनेर भन्नुपर्छ होला। सबले 3 पल्ट हात हल्लाउँदै भनिदिनुहोस् न आजको topic, dolphin Bible school, dolphin Bible school, dolphin Bible school. मैले किन डल्फिन भने भन्दाखेरि मैले डिस्कभरी च्यानल हेर्दाखेरि सबै प्रकारका माछाहरू रहेछ, तर सबै प्रकारका माछाहरू भन्दाखेरि डल्फिन चाहिँ म्यान लभिङ एनिमल हो। त्यसो हुँदाखेरि पक्कै पनि सानोतिनो माछाको कुरा यहाँ छैन होला। त्यो समुद्रमा परमेश्वरले नै तयार गरेर राख्नु भएको त्यो एउटा माछा, अनि सबैभन्दा ठुलो डल्फिनलाई चाहिँ मान्छेलाई हानि नगर्ने माछाहरूमध्ये डल्फिन भएको कारणले म भुल पनि हुन सक्छु, म राइट पनि हुन सक्छु, म त्यसमा केही ग्यारेन्टी म दिन सक्दिनँ। म यसलाई डक्ट्रिनल इस्यु बनाउन चाहदिनँ, जस्ट एउटा टपिकल इस्युज मात्रै बनाएर आजको मेसेजको निम्ति मात्रै मैले यो प्रोग्रामको नाम चाहिँ डल्फिन बाइबल स्कुल राखेको हो। दया गरिकन हाम्रो पास्टर टेकलाई फेरि भरे क्लास सकिसकेपछि यो बाइबल स्कुलको नाम डल्फिन बाइबल स्कुल हो भनेर नसोधिदिनु होला, किनभने यो बाइबल स्कुलको नाम डल्फिन बाइबल स्कुल होइन। डल्फिन बाइबल स्कुल चाहिँ एउटा यस्तो प्र्याक्टिकल बाइबल स्कुल हो जुन बाइबल स्कुलमा चाहिँ प्रिन्सिपल परमेश्वर आफै बस्नुहुन्छ। हालेलुया। र अब यो डल्फिन बाइबल स्कुल टपिकमा किन मैले यो टपिक ल्याउँदैछु भन्दा हामी एक एक प्रियहरू जसले चाहिँ परमेश्वरलाई माया गर्छौँ, प्रेम गर्छौँ, परमेश्वरलाई माया गरेर मात्रै पुग्दैन, परमेश्वरलाई प्रेम गरेर मात्रै पुग्दैन, परमेश्वरको इच्छा चाहिँ पुरा गरेर चाहिँ पुग्छ। परमेश्वरको इच्छा पनि फेरि लगभग लगभग दुई किसिमको छ, एउटा पर्फेक्ट will of God अरे, अर्को चाहिँ पर्मिसिभ will of God अरे।
छौँ। त्यो दुईटामा छुट्याएपछि मात्रै सफलता र असफलताको कुराहरू आयो अब क्रिस्चियन जीवनमा, मिनिस्टेरियल जीवनमा। र त्यसो हुँदाखेरि कुन लट्ठुवा छ र सेवकाई गर्दै जाँदा असफल हुन्छु भनेर प्रार्थना त गरेको हुँदैन, तर बिचमा गएर असफल हुन्छ, बिचमा गएर विफल हुन्छ। कसै कसैले त हात धुँदो रहेछ, पानीमा धोए पनि हुने, तर सेवकाईबाटै हात धुँदो रहेछ। कुन पानीमा धोए पनि सेवकाईबाट हात धुन्छ। अनि सेवकाईमा चाहिँ परमेश्वरले हामीलाई हात धुनको लागि बोलाउनु भएको होइन। सेवकाईमा चाहिँ हामीलाई परमेश्वरले त्यो लाइनलाई टेकेर पछाडिपट्टिबाट बाई गर्नको लागि परमेश्वरले पुलपिट पठाउनु भएको। हालेलुया। र गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई सक्सेसको बाटो दिनुभएको छ, परमेश्वरले तपाईँ र मलाई सेटिस्फ्याक्सनको बाटो दिनुभएको छ। दुईटा बाटो दिनुभएको छ, एउटा सक्सेसको बाटो दिनुभएको छ अनि अर्को चाहिँ सेटिस्फ्याक्सनको बाटो दिनुभएको छ। यो दुईवटा बाटोमा जानको लागि प्रभुले हामीलाई पर्मिसिभ will of गडको होइन, पर्फेक्ट will of गडको बाटोतिर लैजाउन् भनेर हामी फेरि पनि एकपल्ट परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद गर्दछौँ। हालेलुया। अनि अहिलेलाई जुन खण्ड मैले पढेँ यहाँनिर, यति नै बेला मेरो ब्याट्री बन्द भएछ, अफ भएछ। त एक अध्यायको 17 पदमा हामीले के पढ्यौँ भनेदेखि योनाको निम्ति परमेश्वरले समुद्र त पहिला नै बनाउनु भएको, तर परमेश्वरको कन्सर्न चाहिँ व्यक्ति व्यक्तिमाथि छ भन्ने कुरा म यहाँ हेर्न चाहन्छु। अनि परमेश्वरको अगाडिपट्टि हामी कोही पनि व्यवस्था गरिएको मानिसहरू हामी छैनौँ। हालेलुया। परमेश्वरले कसैलाई पनि व्यवस्था गर्नुहुन्न। परमेश्वरले मोस्ट एजुकेटेडलाई जतिको कन्सर्न गर्नुहुन्छ, परमेश्वरले त्यत्तिकै इलिटरेटलाई पनि परमेश्वरले कन्सर्न गर्नुहुन्छ। परमेश्वरले जतिको वर्ल्ड रिचेस्ट म्यान बिल गेट्सको वास्ता राख्नुहुन्छ, त्यत्तिकै सिलगढीको मानन्द पुलको मुनिपट्टि चुने थाल बोक्ने मान्छेलाई पनि परमेश्वरले वास्ता गर्नुहुन्छ। परमेश्वरले सबैभन्दा विज्ञ, सबैभन्दा ठुलो न ठुलो, अग्लो न अग्लो, ह्यान्डसम न ह्यान्डसम अमिताभ बच्चनलाई पनि याद गर्नुहुन्छ। अनि सबैभन्दा बढी वास्ता परमेश्वरले म जस्तो 4 फुट 8 इन्चीलाई पनि गर्नुहुन्छ। त त्यसको अर्थ यो हो, परमेश्वरले हरेकलाई सम्झना गरिराख्नु भएको छ। त्यो मध्येमा योनालाई पनि परमेश्वरले सम्झना गर्नुभयो। परमेश्वरले आज्ञाकारीलाई त हेर्नुहुन्छ हुन्छ, तर अटेरीलाई पनि छोड्नुहुन्न रहेछ। हालेलुया। र मलाई थाहा छैन हाम्रा आज ग्रेजुएट हुनेहरू कतिजना आज्ञाकारी हुने हुन्, मलाई थाहा छैन। हाम्रा ग्रेजुएटहरू हुनेहरू मध्येमा कतिजना बिचमा गएर अटेरी हुने हुन्, त्यो मलाई थाहा छैन। म को हो अरूलाई देखाउने अटेरी हुन्छस् भनेर? म त मेरो सानो औँलाले घोच्दा केही पनि दुख्नेवाला छैन। तर परमेश्वरले एक न एक दिन तपाईँको छेउमा आएर भनेछ, तँलाई मैले ग्रेजुएसनको दिनमा एउटा कुरा प्रतिज्ञा गराएको थिएँ र तैँले एक महिना त्यहाँ परमेश्वरको विभिन्न प्रभुका दासहरूबाट भएर म बोलेको थिएँ, तिनीहरू बोलेका थिएनन्, तिनीहरूबाट भएर म बोलेको थिएँ। परमेश्वरको दास टेकको जीवनबाट भएर तँभित्र मैले कलस्सी 3:16 पदको आधारमा मैले वचन तँमाथि खाँदेको थिएँ। Let the word of Christ dwell in you richly. तिमीले इङ्ग्लिस पनि जान्यौ अनि नेपालीमा परमेश्वरको वचन चाहिँ प्रशस्तसँग बास गरोस् भनेर लेखेको छ। तर मेरो ध्रुव सुब्बाको मलाई बाइबल स्कुलले ट्रान्सलेसन गर्न दिनुभयो, दियो भनेदेखि चाहिँ म यसरी ट्रान्सलेसन गर्छु। परमेश्वरको वचन चाहिँ गुन्द्रुक खदाइ गर, बास गरोस् मात्र होइन, गुन्द्रुक खदाइ गर। किनभने जति परमेश्वरको वचन हामी जान्दछौँ त्यति बिक्न परमेश्वरले हामीलाई सहयोग गर्नुहुन्छ। हालेलुया। त्यसो हुँदाखेरि प्रभुलाई धन्यवाद होस्। बाइबल स्कुलको लास्ट उद्देश्य चाहिँ गुन्द्रुक खदाइ गरेर नै पठाउने हो। अनि यसपालि अवश्य पनि बाइबल स्कुलले जुन ढङ्गले परमेश्वर वचन हालेर ग्रेजुएटहरूलाई अब ग्रेजुएट गराएर पठाउँदै हुनुहुन्छ, पास्टर टेकलाई हामी बधाई टक्राउँदछौँ। उहाँ सफल व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। तर अहिलेलाई बधाई टक्राउँदा टक्राउँदै म शुभकामना पनि पोख्छु। अब त बाइबल स्कुल गरिँदैन भनेर उहाँले भन्नुहुने छैन। आपद त त्यत्तिकै हो, विपद त त्यत्तिकै हो, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया। किनभनेदेखि यी सबै कुराहरूमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। म इन्करेज गर्छु र अर्को पालि म आउनु पाउँछु पाउँदिनँ, तर परैबाट प्रार्थना गर्दा शक्तिशाली हुन्छ। हालेलुया। किनभनेदेखि यदि प्रभुको इच्छा भयो भने सायद एउटा बाइबल स्कुल क्यानाडामा त्यहाँ निमन्त्रणा भइराखेको छ, सायद यही टाइममा होला। अनि नभन्दै मैले घर त चिनि त सकेँ, बोलाऊ कि नबोलाऊ, छिर्छु अब म। हालेलुया। बोर्डर चिनेकै हुन्छु म, आखिरी दुई तिन लाइन इङ्ग्लिस त बोल्छु त म पनि। ओके, त त्यसो हुँदाखेरि युएस त मेरो 10 वर्षको भिसा हो, म छिर्छु छिर्छु र प्रभुलाई धन्यवाद हो। तपाईँहरूसँग सम्बन्ध यसो राखेर सङ्गति गर्ने मौका पाएको लागि प्रभुलाई धन्यवाद दिन्छु। र मुख्य कुरा चाहिँ के हो भने योनालाई परमेश्वरले एउटा काम गराउनु भएको थियो। अनि हामी उपस्थित रहेका जो जति पनि सेवकाईमा संलग्न भइसकेका छौँ र म त सेवकाई गरेको बेसी भएको छैन, लगभग लगभग अहिले 40 वर्ष मात्रै हुँदैछ, किन 1978देखि सेवकाई गर्दै आएको र अहिले 2017सम्म सेवकाईमा यतिको सेवकाईमा छँदैछु। तर परमेश्वरले मलाई अझै पनि सफलताको बाटोमा मलाई लानुहुन्छ। अनि अहिले भर्खर भर्खर सेवकाई थाल्दै गर्नुहुनेहरूलाई म परमेश्वरको दासको हैसियतमा के बताउन चाहन्छु भने बेला मौकामा हाम्रो जीवनमा यस्तो स्थिति पनि आउन सक्छ। परमेश्वरले बोलाउनुहुन्छ होइन, तर कुरा सिकाउनको लागि, किनभने सिमेन्टेड बाइबल स्कुलमा हुँदैन रहेछ उसलाई, त्यसले गर्दा हल्लिने बाइबल स्कुलमा हाल्नुपर्ने हुनाले योनालाई हल्लिने बाइबल स्कुलमा हाल्यो। अनि भित्रपट्टि पस्दाखेरि योनाले भित्र गएर सोध्छ, परमेश्वर यहाँ त प्रिन्सिपल भेटिन त अरे। ओ परमेश्वरले भन्छ, मै प्रिन्सिपल भएपछि अरू किन चाहियो त, म तिम्रो छेउमा छु। अनि त्यसो भए प्रभु त मलाई 3 दिन तपाईँ बाइबल स्कुलमा पढाउनुहुन्छ भने यति यहाँ त न त खिड्कीको बन्दोबस्त छ, न त झ्याल छ, न त यहाँ टोइलेट छ, न त बाथरुम छ, यहाँ के वासरुम पनि रेस्टरुम पनि केही पनि छैन। अनि तिमीलाई चाहिएको बाइबल स्कुल चाहिँ यही नै हो। प्रभुलाई धन्यवाद होस्। अनि अन्तमा त्यसो भए तपाईँ प्रिन्सिपल हो भने मलाई त नोटबुक र डट पेन चाहियो मात्रै के भनेको थियो, योना भित्रको लोहोमा चिप्लिएर पर पुग्यो। अनि भित्रको माछाको हड्डीको चुच्चोमा यस्तो पर्दा परमेश्वरले भन्छ, तिमीले मागेको डट पेन यही नै हो। परमेश्वरबाट पठाइएको डट पेन आउँछ नि, त्यति बेला तपाईँ पृथ्वीमा अर अर पर्नुहुन्छ। तपाईँ कुन कुन स्थितिमा अर अर पर्नुभयो तपाईँले एकछिन याद गर्नुहोस्। हो, हस्पिटलमा पुगेको थिएँ म। त्यति बेला चाहिँ तपाईँले डट पेन पाएको, डट पेन। अनि त्यो डट पेनले चाहिँ तपाईँले जिन्दगीमा तपाईँले अनुभव गरेका कुराहरू लेख्न थाल्नुहुन्छ। सायद थियोलोजिकल नोट्सहरूले त्यति बेला सहायता पुर्याउँदैन, प्र्याक्टिकल नोट्सले मात्रै सहायता पुर्याउँछ। यसकारण परमेश्वरले तपाईँलाई त्यो प्र्याक्टिकल्ली त्यो नोट्स दिन, डट पेन दिन चाहनुहुन्छ। त त्यस्ता डट पेनहरूमध्ये मैले पनि भेटाएको छु र परेको। मेरो जीवनमा मैले सोचेको थिएँ 3 इयर्स ग्रेजुएट हो म, दुन बाइबल कलेजको डिग्री मसित छ, निकै फुक्के भएर आएको नि। परमेश्वरले मलाई के भन्नुभयो भने डिग्री तेरो कागज मात्रै हो, हो आदर गर, प्रिन्सिपलको साइन छ, च्याती चाहिँ नहाल, तर एउटा कुरा चाहिँ त्यसैमाथि चाहिँ भरोसा नपर, डिग्रीको आधारमा म तँलाई चलाउन चाहदिनँ, म त तँलाई त सम्बन्धको आधारमा चलाउन चाहन्छु, म त मेरो साथमा भइस् भने मात्रै म तँलाई चलाउन चाहन्छु परमेश्वरले भन्नुभयो। अनि त्यति बेला जब उसले डट पेन पाइसकेको थियो, अनि प्रभुलाई भन्छ, प्रभु डट पेन त पाएँ, मसी चाहिँ खोइ अरे, मसी त के त्यो घोचेकैबाट निस्किँदैछ त अन्त मसी त। ओ प्रभुलाई धन्यवाद हो, परमेश्वरले इङ्क पनि दिनुहुँदो रहेछ। हाम्रै जीवनको इङ्क नै काम लाग्छ, सायद कम्पनीको इङ्क काम लाग्दैन। अनि एक दिन म देहरादुन दुन बाइबल कलेजबाट म सिलगढी आइपुगेँ। अनि मलाई बप्तिस्मा दिनुहुने पास्टर, मलाई बाइबल स्कुल पठाउनु हुने पास्टर प्रेम कुमार राई हो, अचम्मको सिस्टमको मान्छे हुनुहुन्थ्यो, अचम्मको प्रार्थनाको मान्छे हुनुहुन्थ्यो, अचम्मको बाइबल जान्ने मान्छे हुनुहुन्थ्यो, प्रेमको मान्छे हुनुहुन्थ्यो, साँच्चीकै वास्ता गर्ने मान्छे हुनुहुन्थ्यो। उहाँले म बाइबल स्कुलबाट आउनु बित्तिकै चर्च खोलिहालिनँ मैले, 4 वर्षसम्म पास्टरको अधीनमा बसेँ। 4 वर्षसम्म। अनि पास्टरले मलाई सायद त्यो नभनिकन एक दुईवटा कुरा सिकाउनु भयो। आज पाहुना आउँछ कि? हजुर भन न पास्टर, आज पाहुना आउँछ, मिठो खुवाउँ ल भन्थ्यो। मैले पनि हुन्छ नि भन्थेँ। पाहुनालाई मिठो खुवाउनुको लागि त पास्टर बाबु त अब घुँडा टेक्ने होइन, सिलौटोमा घुँडा टेकेर पिस्ने त मै त रहेछु नि।
होला भन्छ। अब कोटले कहाँ लसलस हुन्छ, यसको पो लसलस हुन्छ त। मलाई कति गाह्रो थियो मसला पिस्दाखेरि। पास्टरको घरमा सेवकाई गर्नुभन्दा अगाडि मसला पिसेँ मैले। फेरि पास्टरको घरमा कति बिघ्न मान्छे आएको अचम्मै, सबभन्दा सानो चाहिँ मैले नभएको ठाउँ। अनि कोही पनि भाइ म नुहाउँछु ल भन्छ। अरे बाथरुम छ नुहाउनुहोस् न, होइन कि यो सिलगढी जस्तो जग्गामा त्यो पानी चाहिँ हामी निकाल्ने बानी छैन, हामी दार्जिलिङ खरसाङको मान्छे, हामीलाई पानी निकाल्ने आइडिया छैन। अनि बाल्टी खन्द्राङ राङ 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 गर्दै निकालिदिन्थेँ। अनि बाल्टीमा अर्को ठुलो बाल्टीमा पानी हाल्यो, अनि उहाँले छोएर भन्थ्यो, उइ भाइ चिसो पानी, पानी चिसो पो के हो के भनेको मैले कुरा बुझेन। भाइ अलिकति तताउन, फेरि ततायो उमालिदियो, फेरि छुँदा भाइ तातो, अघि चिसो दिँदा पनि नहुने, अहिले तातो दिँदा पनि नहुने। अनि पानी तातो र चिसो मिलाएर नुहाउँ नुहाएँ नुहाएँ, भरे त ढाड पनि मार्नु लाग्ला लाग्ला। अनि मेरो पास्टरको घरमा किसिम किसिम सेवकाई मैले गरेँ। अनि फेरि सपन पास्टरको घरमा आउँदाखेरि बेडिङ लिएर आउँथ्यो उनीहरूले, बेडिङ कता कता गएको बेडिङ लिएर पानी सडकमै राखिराख्दो रहेछ। यता आएर पास्टरसँग गफसफ गर्छ। अनि पास्टरले मलाई भन्छ, भाइ ध्रुव तिमी नै अब छ कि छिटो छाटो, आम्मा छिटो छाटो अरे। म चाहिँ के काम पास्टरको के गर्नुपर्ने, पर यहाँ सरले पर बेडिङ झारिराखेको रहेछ बाटोमा, यसो हेरेर मभन्दा ठुलो बेडिङ छ। त्यो पाराले एउटा होइन, दुईवटा होइन, तिन चारवटा बेडिङहरू ल्याएर पालो पालो गर्दै ल्याएको थिएँ। अनि त्यसपछि मस्किटो नेट लगाएर डोरी नपाएर बिजोग बेलुकी, अनि बिहान उठेर उनीहरू त कोही लखनऊ, कोही मुम्बई, कोही दिल्ली गइहाल्थ्यो। पास्टरले आएर भन्छ, मान्छे गएको कहिले अहिलेसम्म मस्किटो नेट अहिलेसम्म उठाएको छैन, गाली खाने म सुत्ने उनीहरू गाली